प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा विकास निर्माणका ठूला परियोजना र सुशासन मार्फत तेस्रो कार्यकाल आगामी पुस्ताले गर्व गर्न लायक बनाउने बताएका पुष्पकमल दाहाल सङ्कटमा छन्। एमाले र काङ्ग्रेससँग पालैपालो काँध फेर्दै सरकारको नेतृत्वमा जमिरहेका दाहाल गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणले सत्ताबाट हात धुनुपर्ने चिन्तामा छन्। दुई पटक प्रधानमन्त्री हुँदा नेतृत्व कुशलता र अनुभवको कमीका कारण सफलता हात पार्न नसकेको स्वीकार्दै यसपटक फरक गर्ने बताएका दाहालले अहिले पनि असफल बनिसकेका छन्। सरकारको नेतृत्व सम्हालेको 16 महिना हुँदै गर्दा विकासका निम्ति उनले गरेका कुनै प्रतिबद्धता पूरा हुन सकेको छैन। बरु समीकरण फेरबदल र सत्ता टिकाउने खेलमा उनी व्यस्त भएको देखिन्छ। स्थिर सरकार बनाएर विकासका कामलाई प्रगतिशील बनाउनुको सट्टा सत्ता र शक्ति सङ्घर्षको गोल चक्करमा रुमलिएका छन्। उनको पछिल्लो गतिविधिले देशमा स्थायी सरकार नबन्ने र विकासका गतिविधि समेत अघि नबढ्ने विगतको प्रचलनलाई दोहोरिएको छ। माओवादीको घट्दो जनमतका कारण आगामी निर्वाचनको विश्लेषण गरेर नै उनले काम गर्नुको सट्टा सरकारमा टिकिरहन सङ्घर्ष गरेको विश्लेषण हुन थालेको छ। माओवादीको भविष्य सङ्कटमा परेका कारण अर्को पटक प्रधानमन्त्री हुन असम्भव देखिएकाले उनी शक्तिमा रहिरहन खोजेको विश्लेषकको भनाइ छ।
प्रचण्डको बाध्यता हो, कता जाऊँ भन्ने बाध्यता हो, नभए उनी चुनाव जित्न सक्दैनन् होइन। त्यसले गर्दा ओलीले बोलिरहेका छन्। मेबी तपाईँ के भने यदि अब मलाई के लाग्छ भने यो चाहिँ अब यो छिटै चेन्ज पनि हुनसक्छ, मङ्सिरसम्म लाग्न सक्छ। अब यो गठबन्धन रहन्न, प्रचण्डलाई प्रधानमन्त्री लङ टर्म हुन दिँदैनन्, यो उनको अन्तिम प्रधानमन्त्री नै हो हेर्नु जसले जे भने पनि। त्यसले गर्दा यसबाट आत्तिएका हुन् प्रचण्ड होइन। अब उनको चाहिँ अब अघि मैले भने नि अर्को टिआरसी विधेयकको कुरा, उनको युद्ध अपराधको मुद्दाको कुरा चाहिँ प्रचण्ड झस्किएका छन्, त्यो सेटल छैन। अनि अर्कोतिर माओवादीभित्र धेरै समस्या देखियो। यो करप्सनको इस्युमा सबभन्दा चाहिँ धेरै बदनाम भएको पार्टी तपाईँको माओवादी हो।
सरकारले दिएको लक्ष्य पूरा हुन नसक्दा आम नागरिकमा चरम निराशा बढ्दै गएको छ। माओवादी द्वन्द्वकालीन मुद्दा समाधानका लागि बनाइएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक दलहरूको सत्ता स्वार्थको बार्गेनिङ टुल्स भन्दा वर्षौंदेखि संसदमा अल्पत्र परेको छ। माओवादी शान्ति प्रक्रियामा आएको 18 वर्ष बितिसक्दा समेत टिआरसी विधेयक नबन्दा पीडितहरूले न्याय पाउन सकेका छैनन्। द्वन्द्व पीडितहरूप्रति सरकार गैर जिम्मेवार बन्दा उनीहरूले समेत माओवादी नेतृत्वको आलोचना गर्न थालेका छन्। यसरी प्रश्नै प्रश्नमा अल्झिएका माओवादी अध्यक्ष रहेका प्रधानमन्त्री दाहाल जमानत समेत जोगाउन नसक्ने स्थितिमा छन्। माओवादीले शान्ति प्रक्रियामा आउँदा लिएको एकल बहुमत र 2079को आम निर्वाचनको समीक्षा गर्दा 2084मा अझ खस्किने देखिन्छ। गत निर्वाचनमा 32 सिटमा खुम्चिएको माओवादीले अहिले सरकारको नेतृत्व गरिरहेको छ। सरकारमा टिकिरहन प्रधानमन्त्री दाहालले गरेका सङ्घर्षले समेत उनलाई विवादित बनाएको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा सफाई दिएको विषयले गर्दा उनी अझ विवादमा परेका हुन्। यसैबेला व्यवस्था परिवर्तनका लागि भन्दै राजावादी दल तथा संस्थाहरूले विभिन्न आन्दोलनहरू गरिरहेका छन्। यस्ता थुप्रै समस्याको चाङका बावजुद प्रधानमन्त्री दाहाललाई सदन कसरी खुलाउने भन्ने चिन्ता छ। शुक्रबारबाट आह्वान गरिएको बजेट अधिवेशन सहज रूपमा सञ्चालन गर्नका लागि उनले मध्यमार्गी बाटो खोज्दै सहकारीको समग्र समस्या समाधान गर्ने पक्षमा दाहाल थिए। तर प्रमुख प्रतिपक्षी काङ्ग्रेसले गृहमन्त्री लामिछाने माथि नै अनुसन्धान हुनुपर्ने अडान लिएपछि दाहाललाई सङ्कट परेको हो। यस्ता चुनौतीहरूको सामना गर्दै सरकार चलाइरहेका दाहाललाई यसपटक पनि असफलताकै ट्याग लागेर सिंहदरबारबाट बाहिरिनु पर्छ कि भन्ने चिन्ता छ। यद्यपि वर्तमान गठबन्धनलाई निरन्तरता दिनका लागि भरसक प्रयास जारी नै राखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।